हेलो साथीहरू, अब हिँड्ने है मेलोमा। भर्खर मात्रै टेनेन्सीबाट आएको साथीहरू सबैलाई जय मसीह अनि धन्यवाद। हाम्रो वास्ता अनि प्रार्थनाको लागि हामी चाहिँ कुशलसँगले आइपुग्यौँ। तर मेरो सबै मकैबारी र आलुबारी चाहिँ नि झारले पुरेछ, सुँगुरहरू लात्ता खेल्दैछु। अब हिँडेको के गर्नु, अघि 8 बजीतिर आइपुगेको बिहान 8 बजी आएर पनि घरमा सुतौँ भने पनि यो मकैबारी र सबै फर्सी बारी आलु बारीहरू सबै झारले पुरी गएछ। अनि पालङ्गी आएको छ अलिअलि होइन। तपाईँहरूलाई पालङ्गी साग मनपर्छ भने आउनुहोस्। पालङ्गी साग हामीसँग जति जति छ अहिले। इच्छा लाग्छ भने पालङ्गी साग टिपेर लानुहोस्। मेरोमा पालङ्गी साग यस्तो खालको पालङ्गी हेर्नुहोस् यहाँ कति धेरै छ पालङ्गी। अब यो खुर्पाले सोही सोही काट्नुपर्ने भयो नि त। हेर्नुहोस् है पालङ्गी, यो खुर्पाले नि यो पालङ्गीलाई चाहिँ सर्ट सर्ट काटेर अब फाल्नुपर्ने भइरहेछ। तपाईँहरूलाई इच्छा लाग्छ भने आउनुहोस्, यो पालङ्गी टिपेर यो डुकु डुकु केलाएर खाँदा नि हुन्छ अथवा यसको मुन्टा खाँदा नि हुन्छ। लोडे पालङ्गी यसरी आयो। अब के गरेर गोडेर सक्नु, गोडेर साध्यै छैन। अब यी खुर्पा लिएर फाड्नु हिँड्दै गरेको। मेरो श्रीमान चाहिँ रातभरि ड्राइभ गरेको कारणले गर्दा निदाउनु भयो। म चाहिँ अब खानासाना बनाएर कुखुरा सुँगुरलाई चारो दिएर सबै भित्रको काम गरिसकेर अब यो मकै गोड्नु पर्यो। अस्ति गोडिराखेको थिएँ यस्तो भयो, नगोडेको मकै यस्तो भयो। के गर्नु अब यसलाई, कहिले गोडेर साध्यै हुनु, अब यो कहिले मकै गोडिसक्नु नि। अबदेखि चाहिँ खेती लाएर डुल्नु नहिँड्ने, साह्रो पर्ने रहेछ कि। डुल्दा त मजा भयो, आफ्नोहरू सबै भेटियो, आफ्नो आफन्तहरू बोडी आफ्नो आफन्तहरू सबै भेटियो, खुसी लाग्यो। तर घरमा चाहिँ यसरी बितो भयो नि त, के गर्नु। प्याज रोपेको थिएँ, आलु हो यो चाहिँ, आलु यसरी आएको छ आलु। अस्ति एकचोटि मैले गोडी राखिदिएर गएको। यो चाहिँ कुसुमे आलु हो, यसले चाहिँ कुसुमे रङको आलु फल्छ। अनि सबै झारले पुरी गयो। अब आज दिनभरि कति गोड्छु हेर्नुहोस् है। मेरो खेतीबाली यस्तो भयो झारले। नर्थ क्यारोलाइना, साउथ क्यारोलाइना, टेनेन्सी आफ्नो आफन्तहरू भेट्न जाने भएको सबै झारले यता आफ्नो चाहिँ खेतीबाली पुरेर लगेछ। आफ्नो आफन्तहरू भेट्दा खुसी लाग्यो सबैजनासँग, तर के गर्नु, फर्सी सबै झारले यस्तो भयो। अब के गर्नु नि यसलाई, यो कहिले गोडेर साध्यै हुनु नि। हेर्नुहोस् त, अब खेताला चाहियो नि हौ, अब खेताला चाहियो, के गर्नु होला। यो फर्सीहरू पनि गोड्नु छ। यस्तो भयो है, यस्तो भयो, डुल्नु जाने हुँदा सबै झारले पुऱ्यो है, सबै झारले पुऱ्यो। अब के गर्नुपर्ने हो। हेर्नुहोस् मेरो खेतीबालीको गति। डुल्नु जाने हुँदाखेरि फापर पनि छरेको छु पर, सबै झारले लग्यो, झारले खायो। डुल्नु जाने हुँदा बुद्धि नभयो भने दुःख पाइन्छ। जानु हुँदैन रहेछ खेती लाएर डुल्न। तपाईँहरूलाई इच्छा लाग्छ भने मेरोमा आएर यो पालङ्गी चाहिँ सबै पालङ्गीको डुकु, पालङ्गी लोडे लगिदिनु भयो भने चाहिँ नि मलाई धेरै सजिलो हुन्थ्यो। आउनुहोस् आउनुहोस्, मेरोमा पालङ्गी लोडे छ हजुर। टिपेर लगेर आलुसँग भुटेर खानुहोस् दाल पकाएर। यो चाहिँ अलिक पछाडि रोपेको मकै हो। यसलाई चाहिँ मैले एक चरो गोडिराखेको थिएँ, गोडिराखेको चाहिँ यस्तो भयो, नगोडेको चाहिँ त्यस्तो भयो। पर पर हेर्नुहोस् झारले कसरी पुर्यो। अब यो चर्को घाममा के गरेर गोडिसक्नु नि मैले, वरिपरि कोही छैन मेरो त खेताला भनौँ भने पनि कुहिरे मात्रै छ। कुहिरेले अब नेपालीले जस्तो खेताला चलाउँदैन, के गर्नु होला भनेर सम्झिँदैछु। अब के गर्नुपर्ने हो। आउनुहोस् है मलाई सघाउनु, आउनुहोस् खेताला, आउनुहोस् मेरोमा। रहर लाग्छ भने मकै गोड्नु।
आउनुहोस्, इन्जोय गर्नुहोस् मकै गोडेर। भुटानमा नेपालमा काम गर्नुभयो कि भएन? म चाहिँ अब बारीमा काम गरेर हुर्केकोले गर्दा एकदम बारीमा काम गर्नु मन लाग्छ। हेल्दी पनि हो नि त बारीमा काम गर्नु, स्वास्थ्यको लागि राम्रो पनि हो, एक्सर्साइज पनि हुन्छ। आउनुहोस् मेरोमा एक्सर्साइज गरेर जानुहोस्। यी मकै बोडी सबै झारले पुरेको छ। लु आउनुहोस्, तपाईँहरूलाई एक्सर्साइज हुन्छ। हजुर आउनुहोस्, एक्सर्साइजको लागि आउनुहोस् मकै गोड्न मेरो बारीमा। मकै गोड्नु खेताला चाहियो, के गर्नु हजुर अब लु भनिदिनुहोस् तपाईँहरूले। Thank you, धन्यवाद, जय मसीह। मेरो बारी मैले भिडियो गरेर पोस्ट गरेको छु, तपाईँहरूले हेरेर मेरो बारीमा आउनुहोस्। खेताला पालाङ्गी लोडे लानुहोस्, भोलि मकै पाकेपछि मकै पनि लानुहोस्। हुन्छ हजुर, जय मसीह, बाई बाई।